नेकपा एमाले हिरक जयन्ती मनाइरहँदा मदन भण्डारीको हत्याले चर्चा पायो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मदन भण्डारीको हत्यालाई लिएर वक्तव्यकै क्रममा भक्कानिएपछि गोदावरी हलको माहौल एकछिन शान्त बन्यो। विद्याले आँसु खसालिन्। निधन रहस्यमय भएको र आफू उनका सपना पूरा गर्न राजनीतिमा आएको बताउँदा सबै नतमस्तक र नाजवाब भए। तर रिसको घडा भरिएर उत्कर्षमा पुगेका कंग्रेस सभापति शेरबहादुर देउवाले भने मञ्चमा आउने बित्तिकै आँसुको सहानुभूति भन्दा पनि गोहीको आँसु भएको सन्देश दिन भण्डारीको हत्याबारे एमाले माथि नै प्रश्न उठाए।
जननेता मदन भण्डारीको 2050 साल जेठ 3 गते रहस्यमय जीप दुर्घटनामा परी निधन भएपछि मेरो राजनीतिक यात्राले नयाँ मोड लिएको थियो।
अहिले पनि उहाँको विषयमा राम्रै कुरा गर्ने मेरो मन छ। यहाँ अहिले आएर बिचमा चाहिँ काङ्ग्रेसलाई गाली गर्ने गाली गर्नु उहाँहरूले मलाई गाली गर्ने गर्नेहरूले मदन भण्डारी किन मऱ्यो किन भन्न सक्दैन? मदन भण्डारी मारेको कुरा कुन बेला मऱ्यो? रहस्यमय ढङ्गले मऱ्यो, कसले गएको छ खोज्नलाई कि काङ्ग्रेस गया हो?
आखिर के कारण थियो? देउबा आफैले भने जस्तो मदन भण्डारीबारे राम्रै बोल्ने सोच्दा समेत झोक्किन पुगे। खासमा भण्डारीको हत्याका समय 2050 जेठमा कंग्रेसको एकल सरकार थियो भने गृहमन्त्री थिए शेरबहादुर देउबा। त्यसबेला सरकारले यसलाई दुर्घटना मात्रै भनेको थियो। तर एमाले भने रहस्यमय हत्याकाण्डको संज्ञा दिँदै सरकारले नै नियोजित रूपमा हत्याकाण्ड गराएको आरोप लगाउँदै आएको थियो। त्यस यता एमाले यसलाई रहस्यमय भन्दै आएको छ। आफै गृहमन्त्री भएका बेला यो घटना भएकाले देउबालाई रहस्यमय भन्ने शब्द खासै मन पर्दैन। अरू सम्बोधन लेखेर ल्याएका देउबाले मदन भण्डारीबारे भने आकस्मिक रूपमै बोलेका हुन्। देउबा यतिमा मात्रै रोकिएनन् कि एक कदम अघि बढेर भण्डारीले मञ्चमै आँसु झारिरहँदा दुई कार्यकाल राष्ट्रपति र पटक पटक सरकारको नेतृत्व एमाले गर्दा पनि रहस्यको पर्दाफास किन भएन भन्दै कडा प्रश्न गरे। देउबाले प्रश्न उठाएका सवारी चालक अमर लामालाई भने माओवादीले मारेको थियो, जुन प्रश्नले गोदावरी हल विद्याले आँसु झार्दाको समयभन्दा बढी अनुत्तरित र शान्त बन्यो।
त्यसकारण चाहिँ यो रहस्यमय तपाईँहरूको दुईपल्ट राष्ट्रपति बनिसक्नुभयो, प्रधानमन्त्रीहरू बनिसकेका सबै खोइ पत्ता लागेको। त्यसकारण चाहिँ नि मलाई विरोध गरेर के हुने होला, गाली गरेर के हुने होला छैन।
यसबाहेक महाधिवेशन प्रतिनिधि परिषदको राजनैतिक प्रतिवेदनमा ओलीले रविमाथि काङ्ग्रेसले अनावश्यक प्रतिशोध साधेको र सत्ताच्युत भएपछि भौतारिएको बताएपछि आक्रोशित देउबाले दुवै रिस एकैपटक पोखेका देखिन्छन्। तर कम्युनिस्ट आन्दोलनका महत्त्वपूर्ण हिस्सा नेपाली माटो सुहाउँदो जनताको बहुदलीय जनवादका व्याख्याता मदन भण्डारी भजाएर खाने एमाले सहित अरू कुनै पनि नेताले देउबाको प्रश्नको जवाब दिन सकेनन्। बरु एमाले अध्यक्ष केपी शर्मा ओलीले जवाबदेहिताबाट भाग्दै देउबामाथि नै व्यङ्ग्य गरे।
मेरा अत्यन्तै पुराना मित्र घरिघरि अलिकति जोसिनुहुन्छ र मात्रै हो।
हिरक जयन्तीमा एमाले अबको 25 वर्षपछि समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा गर्ने डेडलाइन दिँदा कम्युनिस्ट एकीकृत हुने डेडलाइन भने कसैसँग पनि भेटिएन। आफूलाई मदन भण्डारीको उत्तराधिकारी मान्ने माधव नेपालले कार्यक्रम नै बहिष्कार गरे। बरु केही रोचक किस्सा भने कार्यक्रममा भए। ओलीले आफ्नो प्रतिवेदनमा अरू कम्युनिस्ट नबोक्ने सन्देश दिएपछि झस्किएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधनका क्रममा 3 पटकसम्म त कमरेड केपी ओलीलाई म विश्वास गर्न चाहन्छु भन्ने शब्दकै प्रयोग गरे। बरु विचार विमर्श हुँदै जाँदा एकताको तहसम्म पुगिने सम्भावनालाई ओली प्रचण्डले सकारात्मक मान्दा तत्कालका लागि भने कम्युनिस्ट एकता सम्भव नभएको सन्देश दुवै नेताले दिएका छन्।
र हामी अहिले पहिलेको जस्तो हतारमा हौसिएर कम्युनिस्ट एकता भन्ने पक्षमा पनि अहिले हामी छैनौँ। हामीले त्यो बेला अलि बढी हौसिएछ कि समयभन्दा अगाडि नै दौडिएछ कि भन्ने पनि हेक्का राख्नुपर्ने ठान्छु मैले।
विभाजन हुनै हुँदैन थियो, अत्यन्तै हानिकारक भयो। अघि प्रचण्डजीले भने जस्तै अहिले तत्काल हामी पार्टी एकीकरण गरिहालौँ, पार्टी एकीकरण भइहाल्छ, यो फेरि अर्को एउटा व्यक्तिगत आकांक्षा तुष्टिको विषय मात्रै हुन सक्छ। यसले फेरि आन्दोलनमा अरू प्रकारका समस्या पैदा गर्न सक्छ।
नेपालमा 2006 वैशाख 10 गते पुष्पलाल श्रेष्ठको नेतृत्वमा नेकपा स्थापना भएदेखि कैयौं पटक टुटफुटको श्रृङ्खला बाक्लै छ। हालसम्म नेकपा एमाले, माओवादी, एकीकृत समाजवादी, नेकपा मसालदेखि आम जनता पार्टीसम्म कम्युनिस्टका 16 पसल खुलिसकेका छन्।
अहिले एमाले आफूलाई मात्रै कम्युनिस्ट मान्ने र अरूको अस्तित्व नै स्वीकार्न नसक्ने अवस्थामा पुगेको छ। 2054 सालमा एकीकृत भएको नेकपा सत्ता स्वार्थकै लागि फुटेको स्पष्ट हुँदा अहिले आएर कम्युनिस्ट मिले न एकता टिक्ने विश्वास छ, न एकता गर्ने सामर्थ्य नै दलहरूमा बचेको छ।
जुन एउटा रिस छ यसलाई कम्युनिस्ट एकतासम्म लानुपर्छ, एउटा कम्युनिस्ट केन्द्र बनाउनुसम्म लानुपर्छ भन्ने जुन बिचमा भाष्य क्रिएट गर्न खोज्यो त्यो कुरालाई ओलीले चाहिँ अहिले सफ्टली डिनाइ गर्यो। ओलीले आउटराइटली रिजेक्ट गरेको छैन। हेर्नुहोस् है, त्यो ओलीको स्टेटमेन्टमा आउटराइटली रिजेक्ट गरेको छैन, तर अहिले नै चाहिँ यो ऱ्याडिकली नलाने, किनभने त्यसले जियो पोलिटिकल पावरहरूलाई फेरि सशङ्कित पार्ने भएको हुनाले, एन्टी कम्युनिस्ट फोर्सेसहरूलाई सशङ्कित पार्ने भएको हुनाले अहिले नै ऱ्याडिकली बोल्यो भने फेरि त्यहाँ अप्ठ्यारो पर्छ भनेर उसले एकदम सफ्टली बोलेको छ। र त्यही भाषापछि दोस्रो स्टेटमेन्टमा प्रचण्डको पनि त्यो भाषा अहिले मिलाएको छ उनीहरूले।
डेढ दर्जन कम्युनिस्टका पसलहरूमध्ये संसदीय राजनीतिमा एक तिहाईको मात्रै उपस्थिति छ भने दुई दल मात्रै राष्ट्रिय दलको हैसियतमा छन्। अरू दलहरू अहिले पनि विचारकै नामको लडाईँमा छन्। त्यसकारण फुटको श्रृङ्खलामा रेकर्ड राखेका कम्युनिस्ट मिलेर रेकर्ड राख्ने सम्भावना तत्काल देखिँदैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।